यता चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल हो र यतातिर यहाँ सरसफाइ पनि गरिएको रहेछ। कति चाहिँ ओहो लु खाली।
त्यो दिनको लागि त्यो छुट्टै पाटो छँदैछ, एक्साइटेड भनेको।
हजुर
अर्को कुरा चाहिँ के भने त्यो बेलासम्ममा चाहिँ कति बेला काम सकौँ त्यो बेलासम्ममा चाहिँ केही नरहे हुन्थ्यो, यो कामहरू सफा क्लिन भइदिए हुन्थ्यो। त्यो समय अलिक अफुक अफुक भएकोले गर्दा त्यतातिर हामी चाहिँ एकदम ध्यान दिइरहेको छौँ। त्यो 9 गतेको लागि त सोच्ने त्यो छँदैछ, एक्साइटेड त भइहाल्छ, किन नहुने होइन।
हजुर
यति ठुलो कुरा भइरहँदाखेरि त्यो खुसीको कुरा छँदैछ।
हजुर,
भगवान्ले चाहने, भगवान्ले रोज्ने नै राम्रो ठाउँ हो क्या, नराम्रो ठाउँ
मान्छे पनि राम्रै रोज्छ होइन।
होइन। मान्छे त होस् नहोस्, म चाहिँ भन्छु भगवान् बस्ने भनेको अप्ठ्यारो ठाउँ, चोखो ठाउँ र राम्रो ठाउँमा हो।
र यसरी चाहिँ निकै गजबले यी संरचनाहरू क्लियर गरिँदैछ। अब लगभग लगभग सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल क्षेत्र खाली हुँदैछ र अबको 10 दिनमा यहाँ शिलान्यास हुँदैछ।
क्लियर गर्ने काम हाम्रो लगभग सकियो होइन। अब अहिले भनौँ न यहाँ एउटा घर छ, झर्ना बहिनीले आफै भत्काइदिनु हुँदैछ, उहाँले दुईवटा सकिसक्नुभयो, अब एउटा छ। अनि कुखुरा खोर सुँगुर खोरहरू पनि उहाँले लगभग भत्काइसक्नुभयो। यहाँ मुनि छ अब हाम्रो दुईवटा, यो मुनिको एउटा बिल्डिङ र उतापट्टि सानो बिल्डिङ होइन।
हजुर हजुर,
त्यो चाहिँ सानो चाहिँ अहिले हामी भत्काउँदैनौँ, त्यो चाहिँ अन्तिममा हो। जतिखेर हामीले भनौँ न यो शिलान्यास गरिसकेपछि जति पनि यहाँ श्रमदाताहरू आउँछ होइन, आउँदाखेरि अब चेन्ज कपडा सपडा चेन्ज गर्ने या त कोही स्टोर जस्तोहरू राख्ने कामहरू हुन्छ। त्यो
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनको ग्यापपछि मेरा धरानका भिडियोहरू, धरानको रिपोर्टिङहरू यहाँहरूलाई राख्दैछु आज। र निकै दिनपछि भन्नुपर्छ आज म फेरि पनि तपाईँले देखिरहनु भएको छ निकै उच्च डाँडामा आइपुगेको छु। जुन उच्च डाँडा भन्नाले चाहिँ धरानमा अहिले एउटा अत्यन्त महत्त्वाकांक्षी, अत्यन्त बिग प्रोजेक्ट भन्नुपर्छ, मेगा प्रोजेक्ट। त्यसको लागि चाहिँ अहिले यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डे डाँडा, जहाँ चाहिँ यहाँको चाहिँ ठाउँहरू खाली बनाउने काम भइरहेको थियो र यहाँका संरचना हटाउने काम भइरहेको थियो। के छ त यहाँको अवस्था भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। ल हेर्नुहोस् त, यी ठाउँमा हिजो खचाखच घरहरू थिए, संरचनाहरू थिए, आज यति गजबले हटाइएको छ, जस्तै संरचना खाली गरिएको छ। जुन मैले आज तपाईँहरूलाई सुरु गरेँ त्यहाँबाट तपाईँहरूलाई यता चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल हो र यतातिर यहाँ सरसफाइ पनि गरिएको रहेछ। कति चाहिँ बोतलहरू अथवा यहाँ फोहोरहरू डढाइएको छ र यता लिएर जाँदैछु आज। र हाम्रो यो प्रोजेक्ट, मेगा प्रोजेक्टको अहिले यो ठाउँ क्लियर गर्नका लागि हाम्रो दुर्गा दाई, दुर्गा चामलिङ दाई हुनुहुन्छ, उहाँ सायद आउनु भएको छ। म उहाँसँग कुराकानी गर्नेछु कसरी कति के भयो भन्ने कुरा। र यता हाम्रो यो एउटा घर बाँकी रहेको रहेछ, सायद अहिले यो हटाइँदैछ होला भन्ने मलाई लागिरहेछ, किनकि स्थानीयवासी आफैले पनि श्रमदान गरेर आफ्नो संरचना आफै पनि हटाइरहनु भएको भन्ने जानकारी प्राप्त भएको छ। ल हेर्नुहोस्, यस्तो छ है अहिले चाहिँ चिन्डे डाँडा। यो चाहिँ यहाँनिर 80 फिटको सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने ठाउँ हो र यहाँ अहिले धमाधम काम भइरहेको छ। र यो केही यहाँ बिचमा अलिकति एउटा संरचना बाँकी रहेको रहेछ, यो संरचना हटाउने। नमस्कार हजुर, नमस्कार, हाम्रो दुर्गा दाई हुनुहुन्छ यहाँ। ओहो लु खाली, ल ठिक छ, नमस्कार नमस्कार नमस्कार। लु है लु, धमाधम क्लियरेन्स गर्दै हुनुहुन्छ आफै।
आफै श्रमदान दिइँदैछ, आफ्नो घर आफै भत्काइँदैछ, के गर्नु?
श्रमदातालाई किन आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो है,
आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो, आफ्नो घर आफै भत्काउँ भयो, के गर्नु?
होइन? भनेपछि श्रमदाताहरूले जुन अस्ति काम गर्दै हुन्थ्यो बिचमा किन पो तपाईँहरू आफै लाग्नुभयो झन् है?
होइन, उहाँहरूलाई चाहिँ दुःख नदिउँ भन्ने हो।
ओहो, कति राम्रो मन है,
सकेसम्म चाहिँ यो आफ्नो संरचनाहरू टाइम हुन्जेल चाहिँ आफै गर्ने हो। लास्टमा हुँदै भएन भने श्रमदाताहरूलाई पनि बोलाउनु पर्ने र गुहार्नु पर्ने हुन्छ।
गुहार्नुपर्छ नि।
म सुरुदेखि नै यो कुरा चाहिँ हामीले भनिरहेकै हुन्छौँ, मेरो बुढाले पनि त्यही भनिराख्नु भएको छ।
हजुर,
सकेसम्म चाहिँ हामी आफै नै गर्नु।
यो र त्यो संरचना तपाईँको?
हजुर, यो अस्ति दुईवटा भट्काइदिएँ यहाँ त्यहाँ।
ए हजुर हजुर,
अहिले चाहिँ तलको हाम्रो कामबाट यी सबै तलको कामलाई थाँती राखेर यहीँ जुटिराखेको छु।
ए भनेपछि अब सामान पनि ओसार्दै हुनुहुन्छ।
हजुर, ओसार्दै के गर्नु, तल नि राख्ने ठाउँ छैन, त्यत्तिकै बोराले।
श्रमदान पनि अस्ति श्रमदान पनि गर्दै हुनुहुन्थ्यो, आज आफ्नै घर आफै भत्काउनु हुँदैछ।
हो, त्यस्तै अब स्थिति आएपछि समयसँगै चल्नै पर्यो, गर्नै पर्यो, के गर्नु।
हजुर, गर्नै पर्यो।
अस्ति मात्र होइन, श्रमदान त म त पहिल्यैदेखिकै हो नि।
जस्तै
फेरि म चाहिँ यो क्यामेरा अगाडि त्यति आउँदिनँ, त्यही भएर मान्छेले नचिनेको हो होइन।
हो हो हो, तपाईँको आफ्नै भ्लगमा चाहिँ आउनुहुन्छ है फेरि। तपाईँ भ्लगको नाम भनिदिनुहोस् त।
मेरो भ्लग चाहिँ झर्ना भ्लग छ एउटा, पुरानो चाहिँ मेरो झर्ना भ्लग हो।
हजुर हजुर।
अनि अहिले न्यू चाहिँ सुम्निमा पारुहाङ चिण्डेडाडा भ्लग छ है।
ओ my God, ल सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग,
चिन्डे डाँडा भ्लग नहान्दा नि छ, सुम्निमा पारुहाङ चिन्डे डाँडा हान्नु बित्तिकै आउँछ। त्यो चाहिँ सुम्निमा पारुहाङकै मात्रै म चाहिँ भिडियोहरू हाल्छु, अरू हुँदैन
अरू हुँदैन है त्यहाँ। वा, तपाईँले स्पेसल बनाउन आँट्नुभएछ।
त्यसमा चाहिँ त्यही मात्रै।
यहाँ नजिकै, घर नजिकै होइन।
हजुर
जस्तै आज यसरी चाहिँ तपाईँहरूको घर यो थाथालो छोडेर चाहिँ एउटा सुम्निमा पारुहाङको प्रतिमा 80 फिटको बन्दैछ, कति खुसी हुन्छ झर्नाजी तपाईँ
हजुर, एकदम खुसी, म चाहिँ एकदम खुसी छु।
है?
अब अलिकति यो संरचनाहरू भत्किँदै गर्दाखेरि चाहिँ अलिकति लाग्छ नरमाइलो त होइन, तर त्योभन्दा अर्को कुरा चाहिँ के भने मनलाई बुझाउने ठाउँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा
हजुर, हो, हजुर हजुर हजुर।
यो के खोल्नु हो, थोपारो खोल्यो भने यहाँ फेरि
खोल्नुहोस् न।
झर्नाजी को हो भनेर फेरि चिन्दैनन् नि फेरि
अन्त नि फेरि मास्क लाउने को भन्ला नि त।
ल ल मैले खोलिदिएँ, अब कसैको केही बिगारिएको छैन, किन
है। हजुर, भनेपछि
हो,
छोप्ने भन्ने पनि हो।
धुलो थियो र मात्रै होइन,
धुलो थियो मैला हुन्छ।
यहाँ काम गरिराखेको छु अब।
भनेपछि आज आफै तपाईँहरू लागिरहनु भएको छ होइन।
हजुर
एउटा संरचना बन्दैछ, त्यो पनि एउटा किराँतहरूको आदिम पुर्खाको प्रतिमा होइन। यसमा त तपाईँ सुरुदेखि नै अत्यन्त सक्रिय रूपमै लागिरहनु भएको थियो।
हजुर हजुर,
आज अब 9 गते, अब 10 दिन छ होइन शिलान्यास, आज 30 भने भोलि 1 गते होइन।
9 अब 10 दिन छ। हजुर हजुर,
कतिको चाहिँ एक्साइटेड हुनुहुन्छ त्यो दिनको?
त्यो दिनको लागि त्यो छुट्टै पाटो छँदैछ, एक्साइटेड भनेको।
हजुर
अर्को कुरा चाहिँ के भने त्यो बेलासम्ममा चाहिँ कति बेला काम सकौँ त्यो बेलासम्ममा चाहिँ केही नरहे हुन्थ्यो, यो कामहरू सफा क्लिन भइदिए हुन्थ्यो। त्यो समय अलिक अफुक अफुक भएकोले गर्दा त्यतातिर हामी चाहिँ एकदम ध्यान दिइरहेको छौँ। त्यो 9 गतेको लागि त सोच्ने त्यो छँदैछ, एक्साइटेड त भइहाल्छ, किन नहुने होइन।
हजुर
यति ठुलो कुरा भइरहँदाखेरि त्यो खुसीको कुरा छँदैछ।
हजुर,
अर्कोतर्फ अब यो कतिले भन्छन् अब घरहरू भत्काउँदा कति दुखी हुनुहुन्छ, यस्तो कुराहरू पनि हुन्छ होइन, सोधिराख्ने नि हुन्छ कतिले।
अह
मलाई चाहिँ जहाँसम्म लाग्छ घरहरू भत्काउँदाखेरि भनेको मेरो नानी बाबुहरू चाहिँ हिजो चाहिँ यो भत्काउँदा चाहिँ मेरो छोरा रुयो क्या, मेरो दिदीको छोरा।
अहो, अच्छा,
त्यति बेला चाहिँ मलाई चिरिक्क आँसु पनि आयो होइन, बच्चाहरूले त्यो चित्त दुखाउँदाखेरि चाहिँ। तर म चाहिँ यसै मनलाई सम्झाउँछु, किनभने एउटा भगवान्लाई हामीले त्यो भगवान्लाई सधैँ हामी आस्था, भगवान्प्रति आस्था लिन्छौँ र कुनै ठाउँमा हामी मठ मन्दिरमा जाँदाखेरि फुल धुप लगेर हामीले होइन केही मागेका हुन्छौँ, भगवान्प्रति चाहिँ हामी विश्वास गरेर चाहिँ फुलधुप चढाएका हुन्छौँ, फुल चढाएका हुन्छौँ, धुप बालेको हुन्छौँ र त्यो धुप चाहिँ जलेर जान्छ, खरानी बन्छ, रहँदैन। र अर्को फुल पनि हामी चढाउँछौँ, आज चढाएको फुल त भोलि ओइलिएर सफा गरेर चाहिँ फ्यालिदिनुहुन्छ क्या त्यहाँबाट होइन, कुहिएर।
भोलि ओइलाउँछ,
तर यो जमिन छ नि, यो जमिन चाहिँ भगवान्लाई चढाएको जस्तै मैले सुम्पिएको चढाएको होइन, यो जमिन चाहिँ कहिले पनि ओइलाउने छैन र कहिले पनि मर्ने छैन, सदा सदासम्म पुस्तौँ पुस्ता युगौँ युग रहनेछ।
सुम्पिएको होइन। हो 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 हो
र हामी एक पुस्तालाई एक पुस्ता अथवा दुई पुस्तालाई यो हाम्रो संरचनाहरू बनाएका थियौँ, पुग्ला त्यतिसम्म त पुग्थ्यो होला होइन। र त्यसपछि त फेरि बनाउनै पर्ने थियो नि त होइन। तर पुस्तौँ पुस्ता यो त्यसपछि यो संरचनाहरू भत्किन्थ्यो, एक दुई पुस्तापछि यो संरचनाहरू भत्किन्थ्यो भने सुम्निमा पारुहाङको प्रतिमा भनेको पुस्तौँ पुस्तालाई हजारौँ वर्ष बाँचिरहने एउटा प्रतिमा यो ठाउँमा
त्यसमा पनि फेरि, त्यसमा पनि स्थानीयवासीको पहिलोमा नाम है।
पहिलोमा नाम होइन, यो ठाउँमा राख्नु पाउँदाखेरि र बसाल्नु खोजिरहेका छौँ र बस्नु अब त अब भइ नै सक्यो होइन।
ओहो,
खुसी, एकदमै खुसी म त। अब बिहानी उठ्दाखेरि अब योभन्दा तल्लो तलामा चाहिँ हामी सर्दैछौँ, बिहानी उठ्दाखेरि चाहिँ यसरी जुरुक्कै सिरानीबाट टाउको उचाल्ने बित्तिकै शिरमा सुम्निमा र पारुहाङ हुन्छ होइन, ठ्याक्कै
शिरमा सुम्निमा पारुहाङ, वा,
आँखा खोल्ने बित्तिकै है।
आँखा खोल्ने बित्तिकै देखिन्छ क्या, किनभने हाम्रो नजिक पनि यहाँभन्दा अलिक तल त अब हामी यहाँदेखि विस्थापित भएर स्थापित चाहिँ तल हुन्छौँ, योभन्दा अलिकति मुनि तल। अब त्यसमा चाहिँ म चाहिँ त्यही नै सोध्छु, नानीहरूलाई पनि त्यही नै सम्झाइरहेको हुन्छु। र अर्कोतर्फ यति राम्रो ठाउँ किन दिनुभयो त भन्ने कुराहरू पनि धेरै आउँछ होइन, आउँछ, अहिले पनि आइरहेको छ त्यस्तो कुराहरू। तर भगवान्ले चाहने, भगवान्ले रोज्ने नै राम्रो ठाउँ हो क्या, नराम्रो ठाउँ
मान्छे पनि राम्रै रोज्छ होइन।
होइन, मान्छे त होस् नहोस्, म चाहिँ भन्छु भगवान् बस्ने भनेको अप्ठ्यारो ठाउँ, चोखो ठाउँ र राम्रो ठाउँमा हो। त्यही भएर यहाँ सुम्निमा पारुहाङले मागेको थियो, चाहेको थियो। र अर्को कुरा मैले पनि मनबाटै चाहिँ एउटा कुनै मठ मन्दिर बनिदिए हुन्थ्यो यहाँ सोचेको थिएँ। ठ्याक्कै सुम्निमा र पारुहाङ नै बन्ने भएपछि म त यत्तिकै पनि खुसी, म खुसी भएपछि मेरो फ्यामिलीलाई त म यत्तिकै नै
भनेपछि यहाँको सबै बासिन्दाहरू
हजुर।
बुझाउँछु होइन।
खुसी हुनुहुन्छ भनौँ न होइन, यसरी बुझौँ न हामीले।
हजुर हजुर
झरनाजी, अब एउटा कुरा कस्तो भने यो अभियान सुरु हुँदा अलिकति केही अब्सटेकलहरू आयो होइन, स्पेसल्ली सहजीकरणको रूपमा तपाईँले नि गर्नुभयो, मैले देखिरहेको छु होइन।
हजुर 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 हो
र त्यतिखेर जुन अप्ठ्यारोहरू आयो, जुन खालको विवादका कुराहरू पनि आए होइन, यसलाई तपाईँहरूले कसरी चाहिँ लास्टमा चाहिँ मिलाएर अगाडि बढ्नुभयो?
आयो। त्यसलाई चाहिँ अब कुरा भनेको जति कोट्यायो उति नै गनाउँछ भन्छन् होइन। अब त्यो बराबरीमा जाँदाखेरि अलिकति माहौल ठुलै हुँदै जान्छ। सानो कुरालाई पनि बढाउँदै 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 लग्यो भने ठुलै हुन्छ क्या। जस्तै केटाकेटी रुँदाखेरि एउटा आमाले गएर अर्को आमालाई गाली गर्छ, त्यो आमाले उसको बुढालाई भन्छ, त्यो बच्चाको बाउलाई, बुढाले अर्कोको बुढालाई, त्यसरी हुँदै घर परिवारदेखि छिमेकीमा, छिमेकीदेखि अब बाहिर हुँदै जान्छ नि, झै झगडा फैलिँदै जान्छ, मुद्दा मामला त्यो अदालतसम्म पुग्छ क्या। त्यसले गर्दाखेरि एकतर्फी चुप बसिदियो भने त आफ्नो त्याग त्यति नै छ होइन। जसले चाहिँ गरेकै छैन, मनबाटै सोचेको छैन भने उसले जे पनि बोलिदिन्छ, जे पनि गरिदिन्छ, ऊमा त अब बिते नि के नबिते नि के, उसमा त्यस्तो केही त्यो आपत्ति छैन नि त।
हजुर
त्यसले गर्दा मैले चाहिँ त्याग गरेको छु मेरो वासस्थान सुम्निमा पारुहाङलाई दिएर होइन।
हजुर
हाम्रो 3 पुस्ता बिताएको यहाँ मेरो ससुरा बाबा हुनुहुन्छ, 82-83 वर्षको मेरो ससुरा बाबा हुनुहुन्छ भने आमा खस्नुभएको छ होइन, 15 वर्ष भयो आमा खसेर जानुभएको, स्वर्गीय आमा हाम्रो मेरो सासु आमा हुनुहुन्छ। उहाँ नभए पनि यो उहाँले जति पनि उहाँ बस्नु भएर पो, उहाँहरू हुनुहुन्थ्यो र पो हामी पनि यो ठाउँमा छौँ त। यो ठाउँलाई हामीले भगवान्लाई दिन पाएको छौँ, भगवान्को नामलाई यो ठाउँ सुम्पिन पाएको छौँ, हाम्रो वासस्थान त्याग गरेको छौँ। कता कता मन चिसो भएको छ, त्यो मनलाई सम्झाउँदै बुझाउँदै हामी यसरी अघि बढ्दा बढ्दै त्यसरी मन बिचमा भयो, त्यसलाई ठुलो कुरा म मान्दिनँ है।
हजुर। अब यो भोलिको दिनमा यो ठाउँ कस्तो होला भन्ने लागिरहेछ। यो जुन एउटा कन्सेप्ट हेर्दा एउटा सारा किराँतीहरूको आस्थाको केन्द्र यहाँ बन्दैछ होइन, कस्तो होला क्या, तपाईँलाई के लाग्छ?
हजुर, अब त्यो भइसकेर देख्नु र कल्पना गर्नुमा धेरै फरक त हुन्छ।
कल्पना गर्दा चाहिँ कस्तो अनुभूत हुन्छ?
कल्पना गर्दा चाहिँ मलाई त जहाँसम्म लाग्छ अब त्यो बेलाको त्यो सपना जस्तै लाग्छ नि, अब त्यो बेलामा यस्तो होला उस्तो होला, त्यो कल्पना गर्दाखेरि चाहिँ अब अहिले त यहाँनिर ठाउँ पाउनु छैन मान्छेले होइन।
ओहो,
योभन्दा अहिले त के सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ है भनेपछि चाहिँ अलिकति मान्छेको माहौल बढेको। योभन्दा अगाडि कोरोना कालभन्दा अगाडि चाहिँ यहाँ पाइला टेक्ने ठाउँ थिएन है।
मान्छेको भिड।
यही मेरो पसल थियो, होटल थियो। बिहान 4 बजीदेखि बेलुकाको 11 बजीसम्म पनि 7 जना 8 जनाले नभ्याउने हाम्रो यो होटलमा चाहिँ हामी त्यति बिजी थियौँ है।
ओहो,
सुरुमा भनेको यो ठाउँमा होटल मैले खोलेको थिएँ। कसरी खोलेँ भन्दाखेरि लाउरेहरू डोको क्यारी गर्दै आउने, अनि यहाँ चाहिँ खाजा खाने ठाउँ नहुन्थ्यो होइन। अनि सोध्थ्यो, जाँडहरू छानिदिन्थ्यौँ, त्यो बेला गाउँघरको त्यो मकैको जाँड हुन्थ्यो छानिदिन्थ्यौँ, अनि मकैहरू पोलिदिन्थ्यौँ, उहाँहरूले मकैहरू माग्नुहुन्थ्यो, भुटिदिन्थ्यौँ क्या। अनि उहाँहरूले चाहिँ यहाँ सानो चटपटे पसलहरू भइदिए हुन्थ्यो, उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो त्यो डोको क्यारी गर्नेहरूले। त्यसपछि त्यो बेलामा यो बाटो थिएन, यो अगाडि प्याराग्लाइडिङ उड्ने ठाउँमा चाहिँ मेरो बुढाले सानो झुपडी बनाउनु भयो, अनि त्यहाँनिर चाहिँ म व्यापार गर्थेँ क्या। त्यति बेला 0 पोइन्टबाट यहाँसम्म डोकोमा एउटा बियर, एक कार्टुन बियर र एक कार्टुन पानी बोकाउनेलाई मैले 300 रुपियाँ तिरेर बोकाएर ल्याउँथेँ।
ए हजुर,
त्यसरी यो बाटो थिएन, अनि हामी चामल बोकेर त्यसरी नै ल्याउँथ्यौँ, सबै कुरा बोकेर ल्याउँथ्यौँ।
है, हो
धरानको नजिक ठाउँ भए पनि ओझेल पारेको ठाउँ हो क्या यो चाहिँ।
हो
हामी यहीँको स्थानीयवासीहरूले, यहीँको हामी उपभोक्ताहरूले दुःख सुख गरेर पछिबाट बाटो लिएर पो यो यसरी अहिले बढिरहेको छ त।
हो
पहिले त सबैले माया मारेको पछाडि हटेर यसो फर्केर नहेर्ने ठाउँ हो नि त यो त।
हो हो
त्यसरी गरेर गरेको ठाउँ हो यो चाहिँ। त्यसपछि पछि पछि प्याराग्लाइडिङ उड्न थाल्यो, रोड आयो, राम्रो हुँदै गयो, बिजुली बत्तीहरू सबै आयो होइन। त्यसपछि पछि त नगरसँग गाभिएको होइन। अनि त्यसरी त्यसरी भयो।
हो हो
अब पछिको दिन त्यो बेला त्यस्तो थियो। अनि पछि मैले होटल खोलेपछि त्यसरी चल्दै गयो। अनि कोरोना कालपछि यता चाहिँ सबै कुरा लस हुँदै गयो होइन। अनि अब सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ है भनेपछि सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थल कस्तो छ त भनेर चाहिँ यो ठाउँ हेर्नु आउनेहरूको माहौल चाहिँ अहिले चाहिँ अलिकति चाप बढ्दै आएको छ। र अर्को कुरा चाहिँ के भन्छु भने यहाँ हामीले जति पनि यहाँ भएको स्थानीयले संरचनाहरू भत्काउँदै गर्दा होइन, यहाँ चाहिँ अब भत्काएर लगिसकेपछि घरै सारिसकेपछि धाराहरू पनि काट्यो, पानीको धाराहरू कति काटिएको छ र टोइलेटहरू बाथरुमहरू, अब टोइलेट बाथरुम त राख्ने कुरा भएन, उठाएर लाने होइन, त्यसपछि यहाँ केही रहेन। अनि घुम्नु आउनेहरूलाई चाहिँ समस्या चाहिँ के भने टोइलेट जताततै भन्दा पनि उहाँहरूले त्यही गुनासो गर्नुहुन्छ कि हामी टाढाबाट आउँछौँ, यहाँ आएपछि दिशा आउँछ, पिसाब आउँछ, के गर्नु त, भोक त हामी सहेर जालौँ अरे होइन, घरमै खान्छौँ अरे, कतै खान्छौँ अरे, तर यहाँ आइसकेपछि टोइलेट बस्ने ठाउँै छैन बहिनी, अब के गर्ने होला है, चिन्ता गुनासो छ है, समस्या।
जताततै है। यो चाहिँ सबभन्दा पहिलो समस्या हो है। हजुर हजुर।
त्यो भएर सकेसम्म चाहिँ यहाँ एउटा धारा सुम्निमा पारुहाङ प्रतिमाको केही संरचनाहरू कतै पछि त बन्दै जान्छ नि त, काम गर्नेलाई नि चाहियो, यहाँ त के के हुँदै जान्छ नि होइन, त्यो नबन्नुन्जेलसम्मको लागि कतै एउटा धारा र एउटा टोइलेट, सार्वजनिक टोइलेट चाहिँ बनिदिए चाहिँ राम्रो हुन्थ्यो। अनि अब भोलिको माहौल सोध्नु भएको थियो तपाईँले, भोलि कस्तो होला भनेर। अहिले नै त्यस्तो छ भने भोलि त तल सर्दो खोलाबाट यहाँसम्म ताती होला, मान्छेले खै अघि जान्छु भन्दा पनि साइड नदिएला होइन, पछाडिको पछाडि नै आउनुपर्ने मान्छे, त्यो माहौल पनि त देख्न पाउँछौँ होला भन्ने आशा चाहिँ छ।
ताती नपाइएला है। ओहो, हस्, धन्यवाद झर्नाजी।
हुन्छ हस्।
दर्शक महानुभाव, भर्खरै स्थानीय हाम्रो उहाँ आफै घर भत्काउँदै हुनुहुन्थ्यो झर्ना राई, र उहाँले यो सुरुदेखि नै यो ठाउँमा चाहिँ जुन यो काम सुरु हुँदा अथवा यो अभियानको सुरुवातमा पनि उहाँले निकै धेरै सहयोग गर्नुभएको मैले यहाँहरूलाई जानकारी गराउँछु। र यसरी चाहिँ निकै गजबले यी संरचनाहरू क्लियर गरिँदैछ। अब लगभग लगभग सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल क्षेत्र खाली हुँदैछ र अबको 10 दिनमा यहाँ शिलान्यास हुँदैछ। त्यसको लागि तयारी कसरी भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। हाम्रो दुर्गा दाईसँग कुराकानी गर्नेछु, उहाँ नै लागिरहनु भएको छ र अहिले तल्लोपट्टि पुगेर के समन्वय गरेर आउनुभयो, यतातिर के छ होइन, म यहाँहरूलाई यो कुरा राख्नेछु। त्यतिखेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल यो क्षेत्रलाई क्लियर गराउने जिम्मेवारी पाउनुभएको हाम्रो दुर्गा चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार सेवा होइन, स्थानीयको सम्झाउनु
दाजु, आज श्रमदान त छैन, स्थानीयको श्रमदान कहाँ पुग्यो दाइ यो क्लियर गर्ने काम?
क्लियर गर्ने काम हाम्रो लगभग सकियो होइन। अब अहिले भनौँ न यहाँ एउटा घर छ, झर्ना बहिनीले आफै भत्काइदिनु हुँदैछ, उहाँले दुईवटा सकिसक्नुभयो, अब एउटा छ। अनि कुखुरा खोर सुँगुर खोरहरू पनि उहाँले लगभग भत्काइसक्नुभयो। यहाँ मुनि छ अब हाम्रो दुईवटा, यो मुनिको एउटा बिल्डिङ र उतापट्टि सानो बिल्डिङ होइन।
हजुर हजुर
त्यो चाहिँ सानो चाहिँ अहिले हामी भत्काउँदैनौँ, त्यो चाहिँ अन्तिममा हो। जतिखेर हामीले भनौँ न यो शिलान्यास गरिसकेपछि जति पनि यहाँ श्रमदाताहरू आउँछ होइन, आउँदाखेरि अब चेन्ज कपडा सपडा चेन्ज गर्ने या त कोही स्टोर जस्तोहरू राख्ने कामहरू हुन्छ। त्यो यो चाहिँ यतापट्टिको बिल्डिङ चाहिँ उहाँले 4 गते या 5 गते आफै डोजर लगाएर भत्काइदिन्छु भन्नुभएको छ होइन। बाँकी हामीले 26-27वटा चाहिँ हामीले कम्प्लिट गऱ्यौँ होइन।
हजुर।
र यहाँ आज झर्ना बहिनीले गरिरहेछ। र यो पनि मैले के भन्न चाहन्छु भने जति पनि यहाँ हामीले जो गर्नुपर्ने काम लगभग सकियो होइन, त्यही 10% काम हो। 10%मा उहाँहरूले आफै गरिदिनु हुँदैछ र एकदम महान हो होइन। आफै पनि गर्नु भनेको एउटा संस्था भनौँ न, एउटा जो हाम्रो एउटा भिजन श्रमपिताले चाहेको होइन, एउटा आस्थाको केन्द्रमा एउटा सुम्निमा पारुहाङ जस्तो चिज बन्ने ठाउँमा उहाँहरूले आफैले निःशुल्क नभए पनि सशुल्क रूपमा दिए पनि आफै पनि घर भत्काइदिनु भनेको त एउटा सबसे महान त एउटा भनौँ न एउटा के भन्छ उदाहरणीय काम गरेर देखाउनु भयो नि त उहाँहरूले होइन। यस्तो चिज चाहिँ हामी सबै देशवासीले सिक्नु पऱ्यो होइन। एउटा विकासको चिजलाई विकास हुन्छ भने बाधा नगरिकन विकासको लागि चाहिँ आफै अगाडि बढिदिनु पऱ्यो क्या। जस्तो अहिले चिन्डो डाँडावासीले चाहिँ उदाहरण दिनुभएको छ, अहिले जस्तो आफै भत्काएर झर्ना बहिनीले दिइराख्नु भएको छ आफ्नो, उहाँले के भन्नु भने अब हामी श्रमदातालाई दुःख दिँदैनौँ होइन, हामी आफ्नो घर आफै भत्काउँछौँ, सकिनँ भने मात्रै तपाईँलाई आह्वान गर्छौँ भनेर अस्तिदेखि हामीलाई भन्नुभएको छ होइन। त्यसले गर्दा उहाँले अहिले इक्जाम्पल पनि दिइराख्नु भएको छ। र विकास भनेको चाहिँ कस्तो भने अहिले हामीलाई नभए पनि फ्युचर होइन, आफ्नो पास्टमा नभए पनि फ्युचरमा चाहिँ छोराछोरीलाई नातिहरूलाई चाहिँ हुनसक्छ नि त होइन। उहाँहरूको भनाइ पनि राम्रो कुरो हो। अब आफ्नो देश आफूलाई नभए पनि हाम्रो छोरा नातिलाई हुन्छ होइन। यहाँ विकास हुनु नै एउटा धरानको विकास हुनु हो, देशको विकास हुनु हो या होइन, भविष्यमा एउटा के भनौँ भने कुनै पनि बिजनेसहरू गर्नुको लागि होइन राम्रोसँग सुम्निमा पारुहाङ बनेपछि त्यहाँ सयौँजनाको के हो अटोमेटिकली एउटा रोजगार पाउँछ क्या।
ओहो,
अनि किनभने त्यत्रो मान्छे विदेश जानुभन्दा त यहीँ पनि रोजगार गर्न पनि पायो होइन, आफ्नो देशको रोजगार पनि, आफ्नो देशमा स्वास्थ्य पनि, आफ्नो परिवारसँग साथमा पनि रहनु पायो होइन। अब हामीले पनि त रोजगार पाएको भएदेखि होइन, हामीले नेपालमा नचाहेर पनि हामीले नपाएको हो नि त जागिर होइन। त्यही भएर हामी अर्काको देशमा गयौँ, अर्काको देश भनौँ न अर्काको देश बनाउन गयौँ। त्यही कारणले यस्तो नहोस् भनेर चाहिँ जो अब अर्का साम्पाङ सरले हर ठाउँमा भनौँ न विकास गरेर भिजन निकालेर विकास गरेर धेरै ठाउँमा अहिले धरानमा पनि दिइराख्नु भएको छ, बेसार फ्याक्ट्री बनाएर उहाँ पनि दिइराख्नु भएको छ। त्यसमा पनि होइन कतिले जब पाइरहेछ, साबुन फ्याक्ट्रीमा भनौँ चलिरहेछ, अहिले माथि संस्कृति पार्कमा पनि कतिजनाले जब पाइरहेछ, त्यसैबाट आय स्रोत आइरहेछ। यो चिज भनेको यस्तो चिजलाई चाहिँ सधैँभरि चाहिँ क्या एउटा भनौँ न जो एउटा भिजन छ र स्थानीयले पनि जसरी अहिले बुझेर हामीलाई साथ दिनुभएको छ होइन, त्यो नै सबभन्दा ठुलो कुरो हो। यसरी नै अब हाम्रो 2 गते भनौँ न अब साल्पा सिलिचुङ जानुहुँदैछ सबैजना। अब मेरो साथी अब मसँग यो काम गर्ने नवीनजी पनि जानुहुँदैछ, अनि हाम्रो मेरो साहबहरू, म चाहिँ जाँदिनँ। अब 3-4 गते फेरि यहाँ म आउनुपर्छ एकपल्ट, किनभने यो
के दाइ यो डोजर लगाएर सम्याउने होला?
अब डोजर या त स्काइभटरले भन्ने खालको कुरा पनि भइरहेछ।
कहिलेदेखि सुरु हुन्छ दाइ यो?
अब यो अलिकति 4-5 गतेदेखि हुन्छ कि भन्ने खालको कुरा भएको छ। अब भोलि श्रमपिता आज बेलुका आइपुग्नुहुन्छ, भोलि आइपुगेर चाहिँ फेरि हामीलाई भन्नुहुन्छ होला के गरेर गर्ने भनेर।
जस्तै यो पिल्लरहरू बाँकी रह्यो दाइ, अब यो त अब स्काभेटर पनि त हुँदैन।
ओहो हुँदैन हुँदैन, उहाँले भन्नुहुन्छ स्काइभटर या त डोजर के हुन्छ के हुन्छ त्यो म भन्छु भन्नुभएको छ। त्यसले गर्दा यो पिलरहरू चाहिँ अब त्यत्तिकै अब हामीले श्रम गरेर सकिँदैन, सबै स्काइभटर या त डोजरै भनौँ, मेरो ख्यालमा स्काइभटरै दिनुहुन्छ होला होइन, अब कोहीले दिनुहुन्छ। अब भोलितिर उहाँ उता साल्पा सिलिङ चाहिँ जानुभन्दा पहिला भन्नुहुन्छ या आएर पनि भ्याइन्छ भन्नुहुन्छ भने पनि आएर पनि एक धेरै त लाग्दैन हो, एक दिनमा भइहाल्छ यो स्काइभटरले त डाङडुङ भइहाल्छ।
भव्य शिलान्यासको तयारी हुन्छ नि दाइ?
एकदम भव्य तरिकाले
कस्तो अब यो स्पेसल्ली अब अरू सिलिचुङ साल्पा सिलिचुङ जाने त गए, तपाईँ त रहनु नै हुनुभयो होइन दाइ?
गयो। हजुर हजुर,
सायद त्यतिखेर चाहिँ यो ठाउँमा एक प्रकारको सम्म बनिसकेको हुन्छ केही होइन दाइ?
हो बन्छ के यो यिनीहरू चाहिँ बन्छ नै, यिनीहरू सबै बन्छ। यो अब स्काइभटरले क्लियरै हुन्छ यो होइन।
हजुर।
अब क्लियरै हुनु चाहिँ पर्ने हो, अस्ति चाहिँ भन्नुपर्छ सरले, तर अहिले अब फाइनली चाहिँ यसरी गरिहाल्नु चाहिँ भन्नुपर्छ। यति जो भत्काउनु भयो ठिकै छ, अब बाँकी दुइटालाई चाहिँ यसो यसो गर्नु भनेर हामीले गर्दा त्यही निर्णयमा चलेको छौँ। र विशेष गरेर यो गाउँको जो यहाँको स्थानीयले जो भन्यो त्यही तरिकाले नै हामीले गरिरहेको छौँ। र अहिलेसम्म जो पनि काम भयो 90% एकदम सक्सेसफुली भयो भनौँ न, सबैजनाको सहयोगको दादा
अहिले एउटा फेरि के समस्या आयो भने दुर्गा दाइ, जस्तै अब झर्नाजीले एउटा कुरा राख्नुभयो, एउटा चाहिँ निकै त्यो कुरा चाहिँ मलाई गजब लाग्यो। जस्तै अहिले यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने भनेर धेरै ठाउँबाट मान्छे घुम्न आउन थाले र उनीहरूलाई चाहिँ एउटा टोयलेट र खानेपानीको अथवा धारा नहुँदाखेरि चाहिँ अलिकति समस्या भयो।
हो।
यहाँ हिजो त घरहरू थिए, त्यही घरमै त्यो व्यवस्था हुन्थ्यो, टोयलेट हुन्थ्यो, तर त्यति चाहिँ गर्दै हुन्थ्यो, अलिकति सार्वजनिक शौचालय भन्ने खालको कुरा पनि थियो नि। के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एकदम उहाँको जो भनाइ चाहिँ
तपाईँ श्रमदाताहरूलाई पनि चाहिँ समस्या भयो नि होइन र?
समस्या भयो। यो कुरो चाहिँ जो उहाँले भन्नुभन्दा पनि हामीले पनि पहिले पनि सोचिसकेका थियौँ, यो हामीले कुछ राखि पनि सकेको छौँ यो कुरोमा चाहिँ होइन। अब भनौँ न कि यो चाहिँ एकदम महत्त्वपूर्ण चिज हो। अब जति पनि यहाँ घरहरूमा भएको थियो टोइलेटहरू होइन, अब जस्तो अहिले यहाँ एउटा झर्ना बहिनीको छ, त्यो चाहिँ हामीले राखिदिनु है, नभत्काउनु चाहिँ भनी चाहिँ राखेको छौँ, त्यो पनि एउटा चाहिँ होइन।
हजुर हजुर।
अब यहाँ तल छ त्यो घरको मुनि, उहाँ धेरै टाढो भयो। एउटा खानेपानी र टोइलेट सार्वजनिक चाहिँ एउटा हुनै पर्ने हो, एउटा राम्रो कुरो हो। किनभने अहिले सुम्निमा पारुहाङ बन्ने भनेपछि लगातार चाहिँ मान्छेहरू के छ भने तपाईँको पर्यटकहरू एकदम अहिले आइरहेको छ क्या। अस्तिले हामीले हेर्दा हेर्दा पनि धेरै आउनुभएको थियो। र एउटा महत्त्वपूर्ण कुरा हाम्रो झर्ना बहिनीले उठाउनु भएको छ, यो कुरो म पक्का हाम्रो सम्पिताज्यूलाई कुरा राख्छौँ नै होइन, सर यस्तो यस्तो रहेछ, यस्तो छ भनेर भइरहेछ भनेर। सम्पूर्ण जो विशेष गरेर यो महत्त्वपूर्ण चिज हो, किन पर्यटकहरूलाई एउटा टोइलेट या त भनौँ न एउटा पानी खाने चाहिँ हुनैपर्छ। किनभने अब यहाँ होटलहरू पनि छैन, सकियो होइन।
हो।
अब होटल भनेको कहाँ छ, कुनै पनि छैन, त्यही पल्लोपट्टिको एउटा छ। अब बाँकी उतापट्टि यो संरचना बनिसकेपछि चाहिँ अलिक 2-4 महिनापछि चाहिँ त्यहाँ अब हुनसक्छ होइन,
र अर्को कुरा, भोलि हजारौँ श्रमदाता आयो भने श्रमदातालाई पनि त समस्या हो नि त यो, होइन?
समस्या चाहिँ पर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरो भन्नुभएको छ झर्ना बहिनीले होइन। त्यसमा चाहिँ म विशेष गरेर फोकस गर्छु र उहाँ अगाडि मैले जसलाई भन्नुपर्ने म त्यो पक्का म भन्ने छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो, एकदम उहाँले जो सोच्नुभयो र भन्नुभयो, सोचेर र सम्झेर जो कुरा राख्नु त्यो चाहिँ एकदम महत्त्वपूर्ण चिज छ भनेर भन्न चाहन्छु।
अन्तिममा दाइ, अब यो क्लियरेन्स गर्ने क्रममै हुनुहुन्छ होइन, सम्पूर्ण दर्शकहरूलाई सुम्निमा पारुहाङको निर्माण स्थल को यो जुन क्लियरेन्सको कुरा गर्दै गर्दा सम्पूर्ण दाताहरू चिन्डे डाँडाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन खोज्नेहरूलाई के भन्नुहुन्छ दाजु?
हो, म के भन्न चाहन्छु भने मैले लगभग 10 दिन कन्टिन्यू काम गरियो यसमा होइन, बिहानदेखि बेलुकीसम्म आएर होइन। र यो सुम्निमा पारुहाङको बारेमा विशेष गरेर अब कतिले त के के भनेको थियो, तर एउटा कस्तो लाग्छ भने मलाई चाहिँ मैले यहाँ काम गरेको हेरेर स्थानीयसँग बसेर र कुरा गरेर हामीले काम गरेर हेर्दा चाहिँ एकदम राम्रो हो।
र विशेष गरेर अब जसले बाहिरकोमा कतिले त के पनि भनेको छ, के पनि भनेको छ, तर पनि एउटा सुम्निमा पारुहाङको लागि एउटा हाउस क्लिनिङ घर छोडिदिनु पनि सबभन्दा ठुलो कुरो हो होइन। अनि मात्रै सुम्निमा पारुहाङ बन्ने हो। त्यसले सबभन्दा उदाहरणीय चिज यहाँ स्थानीयले पनि दिनुभएको छ। र विशेष गरेर जति पनि हाम्रो श्रमदाताहरू आएको थियो होइन, एकदम उहाँहरू पनि पोजिटिभ होइन, स्थानीयले जे भन्यो जसो गर्यो मिलेरै उहाँहरूले पनि काम गरिदियो होइन। जस्तो यहाँ अब हाम्रो समला चेली छ एकजना, ऊ पनि एउटा समाजसेवी युवा पनि छ होइन। ऊ पनि एउटा भनौँ न युवा पनि हो, समाजसेवी प्लस उहाँ पनि एउटा महान समाजसेवी र सत्य कुरा बोल्ने र एउटा सही बोल्ने एउटा हाम्रो समला चेली पनि आउनुभएको थियो। उहाँले पनि आएर हामीलाई खानाहरू पनि खुवाउनु भयो होइन। उहाँ शिवा नानाले पनि खुवाउनु भयो, उहाँ आएर आफै श्रमदान पनि गर्यो होइन।
शिव नानाले खुवाउनु भयो।
त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु, एउटा सुम्निमा पारुहाङ भनेको हाम्रो मात्र नभएकन होइन, यो कुनै जातिवादीको कसैको होइन, यो एउटा आस्थाको केन्द्र भनेको सबैको हो। त्यही मैले अघि पनि भने सुन्ने अब साल्पा सिलिचुङ जाँदाखेरि तपाईँको न कुनै जातिको झन्डा हुन्छ न कुनै पार्टीको हुन्छ, झन्डा लगेको भने एउटा सिर्फ नेपालको झन्डा जान्छ। त्यो भएर चाहिँ एउटा के भन्न चाहन्छु भने सबैजनाले यो सुम्निमा पारुहाङ जस्तो चिजलाई आस्थाको केन्द्रलाई तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ जहाँ जहाँ हुन्छ, अब 9 गतेदेखि शिलान्यास भएपछि सायद श्रमदान हुनसक्छ र अझै पनि सक्नुहुन्छ भने तपाईँले आफ्नो पुर्खालाई सम्झेर होइन, सम्झेर सबै जातले नै यहाँ भनौँ न डोनेट गर्नु सक्नुहुन्छ। र विशेष गरेर अब यो हाम्रो संपिताले सोचेको भिजनलाई होइन सबैले साथ दिएर, र अर्को कुरो म के पनि भन्न चाहन्छु, जो संपिताज्यूले चाहिँ एउटा आह्वान गर्नुभयो होइन, भिजन निकाल्नुभयो, त्यो भिजनलाई सबभन्दा कुरो फर्स्ट चाहिँ म के भन्न चाहन्छु, जति पनि तपाईँहरू चौथो अङ्ग पत्रकार मित्रहरू हुन्छ, उहाँ तपाईँहरूले गर्दा पनि यो अहिले संसारैभरि फैलिएर होइन यसरी हाम्रो सुम्निमा पारुहाङको लागि चाहिँ अब एउटा डोनेटहरू आयो, पैसाहरू आयो होइन। जति पनि यहाँ संरचना बढ्छ, न नगरको खर्च लाग्छ, न भनौँ न प्रदेशको खर्च लाग्छ, न त के भनौँ केन्द्रको लाग्छ, एउटा सबै दाताहरूले दिएर चाहिँ एउटा यो सुम्निमा पारुहाङ बन्दैछ। र सबैले पोजिटिभ रूप दिएर सबैजनाले होइन श्रमदान गर्न 9 गतेदेखि हामी सायद हाम्रो संपिताले गरिहाल्नुहुन्छ, सबैजना निस्वार्थ रूपमा आएर श्रमदान गरेर एउटा भनौँ न सुम्निमा पारुहाङ जस्तो चिजलाई चाहिँ म बनाएर चाहिँ एउटा इतिहास रच्नुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद दादा।
हस् त।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो चाहिँ के अरे दुर्गा चामलिङ दाईसँग मैले कुराकानी गरेँ र यसरी क्लियरेन्स हुँदैछ है यो ठाउँ। र यो बारेमा मैले यहाँलाई अब एकैछिन कतिको क्लियर भयो भनेर योभन्दा अगाडि पनि मैले एउटा ड्रोनबाट भिडियो देखाएको थिएँ। यो अहिले यहाँको संरचनाहरू सबै हटाइँदाखेरि चिन्डे डाँडा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल कस्तो देखिन्छ हेरौँ यो ड्रोन सट।